बन्द गर्दै यो वचनलाई चाहिँ हामी मनन गर्नेछौँ। म तपाईँहरूको बिचमा पाठ गर्नेछु। जबसम्म यो वचनलाई हामी चाहिँ पूर्ण रूपले हामी स्वीकार गर्दैनौँ, नियाल्न सक्दैनौँ, तबसम्म चाहिँ उहाँको प्रभुको त्यो दुःखलाई हामी बुझ्न सक्दैनौँ, तबसम्म चाहिँ हामी साँचो आराधना चाहिँ हामी गर्नै सक्दैनौँ। त्यसै कारणले मण्डली परिवार यो वचन चाहिँ एकदमै हामी यो समय हामी मनन गर्नेछौँ। तपाईँहरूको बिचमा म यशायाह 53 अनि म चाहिँ 3 बाट पाठ गर्नेछु। हामी सबैजनाले मनन गर्नेछौँ। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिलिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेदियो, हाम्रो अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हाम्रो सबै अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो, उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो। ऊ उन कत्रिनेको सामुन्ने भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। साँच्चीकै पनि यो वचनहरू जब जब हामी मनन गर्छौँ, म चाहिँ एकदमै भावुक हुन्छु। आज हामी संसारमा सानसानो दुःख कष्ट पनि हामी सहन सक्दैनौँ। यो कष्टलाई हामी देख्दै गर्दाखेरि हामीले पाएको कष्ट त केही पनि होइन। प्रिय मण्डलीहरू, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समय साँच्चीकै हाम्रो हृदयहरूलाई हामी तयार पारौँ, परमेश्वरको नजिकतामा जाउँ। त्यो प्रभुले गर्नुभएको त्यो बलिदानको लागि हामी परमेश्वरलाई धन्यवाद दियौँ। साँच्चीकै त्यो परमेश्वरको प्रेमलाई चाहिँ हामी कुनै कुरासँग पनि तुलना गर्न सक्दैन। त्यस्तो प्रेम चाहिँ तपाईँ र मलाई कसैले पनि गर्न सक्दैन। न त कसैले कसैलाई त्यो प्रेम गरेको थियो, न त कसैले कसैलाई त्यो प्रेम गर्नेछ। त्यस्तो प्रेम चाहिँ हाम्रो परमेश्वरले मात्र तपाईँ र मलाई गर्नुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। अनि आजको आराधनामा लिड गर्नको लागि हाम्रो आदरणीय गुरुआमालाई यो समय दिन चाहन्छु। अनि सबै उहाँको टिमलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँको अनुग्रह, उहाँको कृपाले आज हामी यहाँ छौँ। आमेन। धन्यवाद बहिनीलाई, प्रभुले आशिष दिनुभएको छ यो समय दिनुभएको लागि। अनि आज साँच्ची नै यो विश्रामको दिनमा हप्ताभरि हरेक परिस्थितिहरूबाट जुझ्दै अनि आज फेरि विश्रामको दिनमा हामी यसरी भेला भएका छौँ। सबैजना मण्डली परिवारलाई स्वागत साथै जय मसीह अनि सम्पूर्ण अगुवा अनि पास्टर बाबु, एल्डर बाबु, डिकन बाबुहरूलाई साँच्चै नै अहिलेको परिस्थितिहरू, अवस्थाहरू हेर्दा अनि निकै कहाली लाग्दो अनि निराशाजनक अनि डर लाग्दो ती सबै अवस्था र परिस्थितिमा पनि साँच्चै नै परमेश्वरले तपाईँ र मलाई त्यो बल, त्यो शक्ति र सामर्थ्य उहाँले दिनुभएको छ। त्यसकारण हामी यहाँ छौँ। आमेन। उहाँले आफ्नो स्वर्गदूत खटाइकन हामीलाई सहायता गर्नुभएको छ। त्यसकारण हामी निराशा हुने छैनौँ। हाम्रो एउटै मात्र आशा छ, हाम्रो प्रभु। साँच्चै नै यो बाहिरी शरीर नष्ट होला गर्ला, तर पनि हाम्रो विश्वासलाई कुनै पनि थोकले नष्ट गर्न सक्दैन। त्यो विश्वास हाम्रो प्रभुमा हामी राख्नेछौँ। हाम्रो आशा हाम्रो प्रभुमा राख्नेछौँ। फिलिपी 4:4 भन्दछ, आनन्द गर, सधैँ प्रभुमा आनन्द गर। यो अवस्थामा पनि हामी आनन्द र रमाहट गर्नेछौँ, ताकि ती जनहरू साँच्चै नै जुनहरूलाई प्रभुले अनि देशहरूको लागि, राष्ट्रहरूको लागि खटाउनु भएको छ, हाम्रो प्रार्थनाले अनि ती शक्ति प्रदान गर्न सक्नुभएको होस्। हामी यो प्रार्थना मात्र गर्न सक्छौँ, बाँकी कुरा सबै कुरा हामी प्रभुमा राख्छौँ, किनभने उहाँको सृष्टि असल छ। उहाँले कुनै पनि खराबी कुरा सृष्टि गर्नु भएन।
ती सृष्टिको असल कुराहरूलाई यी मानिसहरूले छेद विच्छेद गरेको छ। त्यसकारण आज ती परिणामहरू हामी भोगिरहेका छौँ। ती सबै कुरालाई हामी पश्चाताप गर्दै प्रभुमा हामी जानेछौँ। हामी भर्खर मात्र वचन पढेका थियौँ, यशायाह 53:3बाट हाम्रो बहिनीले पढ्दै हुनुहुन्थ्यो। ऊ मानिसहरूबाट घृणित थियो। हाम्रो प्रभु जो तपाईँ र मेरो पापको निम्ति क्रुसमा जाँदै गर्नुहुँदा जब उहाँले हाम्रो पाप बोक्नुभयो, उहाँलाई सबैले घृणा गरेको थियो, तिरस्कार गरेको थियो, थुकाई कुटाई हरेक कुराहरू उहाँले सहनुभयो, केवल आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको मानिस जातिको निम्ति। ती सबै दुःखहरूलाई आज हामी सम्झिनेछौँ। आज हामीले भोगिरहेको कुराहरू त केही पनि होइन, जब उहाँले हाम्रो निम्ति प्राण दिनुभएको थियो। ती कुराहरूलाई हामी सम्झनेछौँ र उनै महिमाको थुमालाई हामी प्रशंसा, आदर अनि भक्ति हामी दिनेछौँ। हामी तयार छौँ? हालेलुया, आमेन। आउनुहोस्, भजन नम्बर 505 महिमा मारिएको थुमालाई हामी गाउनेछौँ, हामी प्रशंसा गर्नेछौँ।
हालेलुया। आउनुहोस्, हाम्रो मुखहरू खोलेर उनै परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। उनै जीवित येशूलाई हामी महिमा दिनेछौँ। ओरिबा शान्तारामा सोको होरोबा विजयको थुमा तपाईँ हुनुहुन्छ प्रभु। शक्तिशाली महिमित येशू तपाईँ हुनुहुन्छ। ओ हालेलुया, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ सर्वोच्च प्रभु। यो स्वर्ग अनि पृथ्वी सबै तपाईँले
वचन
हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ विजेता भन्दा विजेता येशू हुनुहुन्छ।
आज साँच्चै नै सँगसँगै देखेको दिनले उहाँले चाहिँ तपाईँले मेरो मानिसहरूको निम्ति मृत्यु भयो, मानिसलाई तपाईँले संसार छुटायो।
ओ हालेलुया, तपाईँ सर्वशक्तिमान दाउनुभएका हुनुहुन्छ प्रभु।
अनि साँच्चै नै हामीले खानु परेको पीडा हामीले खानु परेको दुखाइ खानु परेको अवस्थाले परमेश्वर
साँच्चै नै परमेश्वर बाबा, हाम्रो निम्ति त्यो क्रुसमा दुःख भोग्नु येशू, हाम्रो निम्ति क्रुसमा बलिदान हुनुहुने परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर।
प्रभु तपाईँलाई धन्यवाद, तपाईँको प्रेमको लागि, तपाईँको निगाहको लागि प्रभु तपाईँलाई धन्यवाद।
तपाईँ ख्रीष्टको प्रेमले, तपाईँ ख्रीष्टको अनुग्रहद्वारा हामी यहाँ छौँ परमेश्वर।
आज असल अनि सुन्दर प्रभु तपाईँलाई धन्यवाद। यो सेवासँग निरन्तर हुँदै गर्दा प्रभु आज तपाईँसँगको महिमा चाहिँ प्रभु आज जोडिरहेको छ।
साँच्चै प्रभु तपाईँ धन्य तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर। ओ हालेलुया, तपाईँलाई धन्यवाद दिँदछौँ येशू।
आज म बोल्न सक्दिनँ प्रभु, तपाईँको महिमा, तपाईँको प्रशंसा, तपाईँको नाम उचाल्न म बोल्न सक्दिनँ
ओ हालेलुया, ओ शान्तरा
किनकि यो मन नै तपाईँको हुन्छ। यसलाई उपयोग पनि तपाईँ गर्नुहोस्। जब म तपाईँको महिमाको निम्ति जब यो ओठ र जिब्रोलाई म प्रशंसा गर्दछु,
ओ यो अवस्थामा किनभने तपाईँ विजेता मात्र विजेता येशू। तपाईँले बगाउनु भएको रगतमा शक्ति छ प्रभु। तपाईँले बगाउनु भएको रगतमा विजय छ येशू। तपाईँले खानु भएको कोर्राको चोटमा शक्ति छ। जुनहरूको लागि तपाईँले सबै कुरा छोडेर यस धरतीमा आउनुभयो, उनीहरूले तपाईँलाई क्रुसमा चढाए। जुनहरूको लागि तपाईँ भोजन टुटाउनुभयो, उनै हातले तपाईँलाई भोजन आएको प्रभु येशू, जसको निम्ति तपाईँ क्रुस बोक्नुभयो प्रभु येशू, उसैले तपाईँलाई क्रुसमा झुक्दैछ। साँच्चै परमेश्वर, तपाईँ हिरो हुनुहुन्छ।
साँच्चै नै परमेश्वरको वचनले भन्दछ, तेरो पापको ठाउँ बढा, तेरो पापका पर्दाहरू तन्का, तेरो डोरीहरू लामा पार, तेरो किल्लाहरू बलियो गर, किनकि तँ बढेर दाहिने र देब्रेतिर फर्कनेछस्। ओ रिबस्यान्दा खरबा, तेरो आगोको भुक्रो फुक्ने र आगोको कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेको र उत्पादक र नष्ट गर्नेहरूलाई पनि मैले नै सृष्टि गरेको हुँ। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहर्याउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको एक हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु येशू। हाम्रो पापको ढोगीहरूलाई बढाउनु हुने परमेश्वर, हाम्रो विरुद्धमा बनाएको हरेक हतियारहरूलाई नष्ट गर्नुहुने पिता, हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँ नै हाम्रो रक्षक हुनुहुन्छ, तपाईँ नै हाम्रो शक्ति र ढाल हुनुहुन्छ। हामी तपाईँको नाउँलाई हामी महिमा दिँदछौँ, किनभने तपाईँ विजेता भन्दा विजेता हुनुहुन्छ। त्यो क्रुसमा विजय छ, त्यो क्रुसमा शक्ति छ। ओ हरेक परिस्थितिहरूमाथि विजेता भन्दा विजेता येशू तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो सङ्कटमा सधैँ हामीसँग रहनुहुने परमेश्वर, हाम्रो निम्ति साँच्चै नै ढाल बन्नुहुने पिता, तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
Thank you, Lord.
तपाईँ विजेता भन्दा विजेता हुनुभएको। साँच्चै नै परमेश्वर, पृथ्वी अनि स्वर्ग थर्काउनु हुने परमेश्वर, पृथ्वी अनि स्वर्ग हल्लाउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु येशू।
Yes, yes, yes,
सबै कुराको शक्ति केवल तपाईँमा छ।
yes.
यो क्रुसको बग्दैछ सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी। यस प्रभु येशू, यस लर्ड, तपाईँ विजेता भन्दा विजेता हुनुहुन्छ।
राखो चोटमा विजय छ। तपाईँले बगाउनु भएको क्रुसको त्यो रगतमा विजय छ प्रभु येशू। ओ हालेलुया, धन्यवाद प्रभु, तपाईँ विजेता भन्दा विजेता येशूलाई हामी धन्यको भन्दछौँ। धन्यवाद, धन्यवाद प्रभु, हाम्रो निम्ति क्रुस बोक्नु भएको लागि, हाम्रो निम्ति त्यो दर्दनाक पीडा सहनुभएको लागि धन्यवाद प्रभु। महिमाको परमेश्वर, अति पवित्र, अति धर्मी, साँच्चै नै तपाईँको राज्य कहिले अन्त्य हुनेछ? सदा सर्वदा राज्य गर्नुहुने इमानुएल तपाईँ हामीसँग हुनुहुन्छ, तपाईँ हामीसँग हुनुहुन्छ प्रभु। हरेक परिस्थितिमा तपाईँ हामीसँग रहनुहुने परमेश्वर, धन्यवाद तपाईँलाई, धन्यवाद येशू तपाईँलाई। तपाईँ विजेता भन्दा विजेता येशू, तपाईँलाई धन्यवाद, धन्यवाद। स्वर्ग अनि पृथ्वीको साँचोहरू तपाईँको हातमा छ, सबै परिस्थिति र अवस्थाको साँचो पनि तपाईँको हातमा छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, यो समय र मौका तपाईँले हामीलाई दिनुभएको छ, न्यू भिजनलाई दिनुभएको लागि धन्यवाद, धन्यवाद प्रभु। सबै आदर, महिमा र भक्ति तपाईँ येशूलाई दिँदछौँ। धन्यवाद येशू प्रभु, आमेन।